Hello friend, welcome to my YouTube channel. आज म चाहिँ यहाँ घरतिर जाँदैछु, अर्को बाटोबाट टाढो घुम्दै मकैबारीहरू हेर्दै अनि यता दायाँ बायाँ छिमेकीहरूको घर हेर्दै घरतिर जाँदैछु। यसलाई चाहिँ सजिवन भन्छ होइन। यो चाहिँ दाँत घोट्ने हुन्छ अनि यसलाई चाहिँ यसरी भाँचेर हामी चाहिँ यसरी यो गर्ने गर्छौँ। अब चाहिँ म घरतिर जाँदैछु। यो चाहिँ म बाटोमा छु। ओइ कहाँ हिँडेको के हो त्यो? बिस्तारै बर्खा लागिसकेको छैन होइन, घाम अत्यन्तै लागेको छ, जसले गर्दाखेरि एकदमै गर्मी चढेको छ। 34-35 डिग्री सेल्सियस तापक्रम बढिरहेको छ अहिले हाम्रो यो माथागढीमा। भने अन्य ठाउँमा चाहिँ एकदमै गर्मी रहेको छ। मकैहरू चाहिँ पानी नआएर सुकिसकेको छ। पानी अहिले अति आवश्यक छ सबैतिर। पानी नआउनाले खेतबारीहरू बाँझै छ होइन, मकैहरू लगाए पनि सुकिरहेको छ। अत्यन्तै गर्मी, यस्तै गर्मी छ। परालको टौवाहरू पनि देख्न सक्नुहुन्छ हजुरले। बुवा नमस्ते।
ओ विक्रम, त्यसो भए हालखबर सन्चै राम्रै छौ?
सन्चै राम्रै, यसो भिडियो खिच्दै हिँडेको
के हेर्दै हिँडेको छौ त त्यो भिडियो खै खिच्दै?
यत्तिकै बुवा, यसो खुट्टा तान्न हिँड्न पऱ्यो भनेर। यो मकैहरू यस्तो सुकेछ।
मेरो घर जाने बाटो भनेर हो।
यो घर जाने बाटो अब सर कभरेज गर्नु पऱ्यो। मकैहरू सुकिसकेछ, पानी आउँछ कि भनेको, खै पानी आउँछ कि भनेको आएको छैन।
ए आएन त नि, हेर त पानी खतम पऱ्यो।
त्यो चाहिँ हाम्रो घर हो, यहाँबाट पनि देखिँदो रहेछ हाम्रो घर। आज चाहिँ म यताबाट आइरहेको छु यो बाटो हुँदै। अब दुईवटा बाटो छैन, यहाँबाट पनि जान मिल्छ हाम्रो घर, अनि यताबाट घुमेर पनि जान मिल्छ। दुईवटा बाटो चाहिँ घुमेर जान मिल्छ। म चाहिँ आज यताबाट यस्तो घुमेर जान्छु होला, किनभने यतातिर सिस्नो घारी पनि थियो, अहिले चाहिँ छ कि छैन त्यो पनि मलाई थाहा छैन। हस् त बुवा, म गएँ त।
ल ल ल।
म चाहिँ यो घरको बुवा हुनुहुन्छ। रमाइलो गर्दै हिँड्दै भने होइन, यस्तो बर्खा छ होइन, बर्खामा अब असार साउनतिर यतातिर आउन सकिँदैन, किनभने यहाँ झाडी हुन्छ क्या बर्खाको बेलामा, बाटो चिप्लो हुन्छ। अनि अब सर्पहरूको पनि डर हुन्छ, किरा फट्याङ्ग्रा उस्तै डर हुने गर्दछ। म चाहिँ अब यताबाट यस्तो घुमेर चाहिँ घर जानेछु। आज चाहिँ यताबाट घुमेर आएको। लास्टै गर्मी छ। पारिपट्टि बारीहरू रहेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। पारी बोर्डिङ स्कुल रहेको छ अनि यहाँ चाहिँ कुमाल बस्ती, अनि केही घर ब्राह्मणहरू पनि हुनुहुन्छ। ब्राह्मण हामी छेत्री भइहाल्यौँ होइन। प्रायः यो गाउँ नै कुमाल गाउँ हो, चाहिँ अगनी पनि भन्छ यो गाउँलाई, कुमाल गाउँ, कुमालहरूको बाक्लो बस्ती रहेको ठाउँ। केराघारी रहेको छ। केरा चाहिँ फले छैन होला, केराघारी मात्र रहेको छ। सुनसान रहेको छ होइन, चारैतिर सुनसान। माथिबाट टाइगर आइहाल्यो भने पनि भाग्न गाह्रो हुने अवस्था। आहा, यो एउटा फुल हुने गर्दछ जुन चाहिँ लास्टै बसाउने गर्छ। अहिले यहाँ बसाइरहेको छ, फुल बसाइरहेको छ। खै के फुल भन्छ यसलाई? इन्द्रकमल फुल भन्छ कि क्या हो? इन्द्रकमल फुल एकदम महँगो बसाइरहेको हुन्छ।
सही बसाइरहेको छ होइन। फाइनल्ली गाइस, हामी चाहिँ यो चित्रे डाँडा जाने बाटो अन्तर्गतको बाटोमा आइपुगेका छौँ। पाती, तितेपाती, यो चाहिँ एकदम दबाई हुने गर्दछ। यतातिर तितेपातीको यसको गाइस फुल चाहिँ मैले यहाँ भेटाएको छु होइन। अब चाहिँ म दुईवटा बाटो छ यहाँ पनि, एउटा बाटो योबाट पनि जान सकिन्छ, अर्को बाटो उता पनि छ। उता यो बाटो चाहिँ छिटो पुगिन्छ घरतिर। यो बले बाजे डर हो, हाम्रो बले बाजेको घर वरिपरि। अनि यतातिर फेरि थोत्राखोल भन्ने गरिन्छ। म चाहिँ अहिले थोत्राखोलमा आइपुगेको छु। यो थोत्राखोल यतातिर जङ्गल छ होइन, घना जङ्गल छ। थोत्राखोल मोटर बाटो रहेको छ। पारिपट्टि प्रतीक्षालय जस्तो बनाइएको छ। यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड थियो पहिला, अहिले खासै खेल्दैनन्। यहाँ चाहिँ हामी त्यो बाँसको पाङ्राको मोटर बनाएर यहाँ खेल्ने आउँथ्यौँ। ओह्रालो थियो अनि झऱ्यो, अनि यहाँ फेरि मोटर चढायो, उहाँ लग्यो, फेरि झऱ्यो। 3-4 कक्षामा पढ्दाखेरि हामी यहाँ मोटर खेल्न आइरहन्थ्यौँ सधैँ होइन। पारिबाट मोटर झरालिन्थ्यो, यहाँसम्म आइन्थ्यो, फेरि यहाँबाट मोटर बोक्यो काँधमा, अनि फेरि उहाँ गयो, फेरि उहाँबाट फेरि स्पिडमा आयो। कस्तो रमाइलो थियो त्यो दिनहरू होइन। त्यसपछि घर जाँदा चाहिँ कपडाहरू मैलो हुन्थ्यो, कहिले च्यातिन्थ्यो। त्यसपछि घर गाली खायो, भोलिबाट नजा भन्थ्यो, फेरि भोलि पनि फेरि आयो। यसरी जिन्दगी चलिरहेको थियो। अहिले चाहिँ ती क्षणहरू याद मात्र बनेर बसिरहेको छ। रुखहरू ढलिरहेको रहेछ, जङ्गल जस्तो छ होइन। यो चाहिँ पहिला साँघुरो बाटो थियो, अहिले चाहिँ यो बाटो एकदम फराकिलो बाटो बनाइएको छ। यता बाँस घारिरहेको छ। यहाँ चाहिँ एउटा सानो प्रतीक्षालय जस्तो बनाइएको छ यहाँ बस्नको लागि। यता रुखहरू यो बाटो निर्माण कार्य गर्दा ढलेको, यसको जराहरू हेर्नुहोस् कति ठुलो छ होइन। रुख चाहिँ सानो छ, यिनीहरू चाहिँ जरा, यो जरा भन्नाले यो लहरा माथिबाट झरेको होइन, यस्तो हाँगा जस्तो। मेन पोइन्ट चाहिँ त्यहाँ रहेको छ। बाँसघारी चराहरू कुङ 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 गरिरहेको छ। साँझको तकरिबन 7 बजिसकेको छ। सरर घुम्दाखेरि रमाइलो लाग्छ। यो चाहिँ के को तार हो? यो बिजुलीको तार हो कि वाइफाईको तार हो? यो पोल रुखका यी लहराहरू होइन, चालहरू, पुराना घरहरू, माटोका घरहरू रहेको छ। यसलाई चाहिँ गदेला भन्छन् होइन, यो गदेला। घुम्दै फिर्दै रुन्जाटार भने चाहिँ अब करिब साँझ परिसकेको छ। केही यात्रा गरिसकेपछि पसिना फेरि आउन थालेको छ। अनि गर्मी पनि लास्टै गर्मी छ। यो चाहिँ के राखिएको छ? ढुवाङ राखिएको छ, पानीहरू यताको पानी उता जानको लागि ढुवाङहरू पनि राखिएको छ होइन, छेउछाउमा। यता चाहिँ हावा खाँदै बसिरहनु भएको छ। ओहो, तपाईँ यता आउनुभएछ त। हाम्रो घरबेटी दिदी हो होइन, मेन चाहिँ घरबेटी दिदी हो होइन, कहाँ कहाँ आइपुगेको कुन्नी? ओ दिदी सन्चै हुनुहुन्छ? त बजैहरू दिदीहरू बस्नु भएको छ शीतल खान होइन। मेरो घरबेटी दिदी हो उहाँ चाहिँ। यता बजै पनि आउनु भएको छ। त मकैबारी पनि छ होइन, मकैबारीको मकै खनेर बस्नु भएको थाकेर बजैहरू।
ढुङ्गा पर्खाल छ भन्नु न।
पर्खालको ढुङ्गा छ होइन, ए ढुङ्गा।
झरसार पनि छ, कोही कालो कोही सेतो कोही
म चाहिँ यता छुट्टै बसेको छु होइन, यता तिन दल बस्नु भएको छ होइन, विभिन्न पार्टीहरूकोबाट। गर्मी पनि लास्टै छ यतातिर, भोलि कि पर्सितिर पानी आउँछ होला। आज चाहिँ चितवनमा पानी परेको छ अरे, अब बाटोमा हिँड्दा हिँड्दै कति बेला आइपुग्छ सराईतिर थाहा छैन होइन।
अब बस पाउने नपाउने पानी।
यता न पानी आउँछ।
काट्ने हुन्थ्यो के काठमाडौँको टिकट काट्ने हुन्थ्यो कि?
यसपालि यहाँ सराईमा एमाले जितेर हो क्या के पानी परेको, पानी नपरेको घाम लाग्यो होइन।
डाइरेक्ट पानी होला कि आउँदा बस्न आउनु
ल ल बस्नु है, ल बस्नु है, म चाहिँ गएँ। रक्सी खाने? ए मैले खान्न, मैले खान्न, तपाईँहरूले खानु, मेरो साटो पनि होइन। नखाने, अलि बुढो भएपछि खाम्ला, अहिले तन्देरी छु, अहिले तन्देरी छु, बुढो भएपछि खानु होला। अहिले बच्चै छु के, खानु हुन्न, अलि तन्देरी भएपछि खाम्ला। यता मकैबारी सुकिरहेको छ होइन, पानी नपरेर एकदम सुक्खा भएको छ। यो वालहरूमा चाहिँ दाउराहरू टाङ्ने चलन चाहिँ रहेको छ होइन। यो दाउरा चाहिँ अब यो असारको लागि, यो जब झरी पर्छ त्यति बेलाको लागि चाहिँ यो दाउरा युज गर्नको लागि उहाँहरूले चाहिँ यहाँ पर्खाल पनि हुने र सुक्ने पनि कारणले यो दाउराहरू यसरी बिछाएर राख्नु भएको छ। हाम्रो घर चाहिँ बत्ती बलिसकेको छ, अँध्यारो भइसकेको छ, राति परिसकेको छ। साथीहरू भिडियो बनाउनको लागि कोही कहाँ जान्छन् होइन, टाढा टाढा जान्छन्, तर आफ्नो वरिपरिको भिडियो चाहिँ बनाउन खोज्दैनन्। प्रायः साथीहरूलाई लाज लाग्छ कि के हुन्छ थाहा छैन, तर मलाई चाहिँ आफ्नै वरिपरिको रमाइलो लाग्छ। आफू हुर्केको बढेको ठाउँ चाहिँ एकदम रमाइलो लाग्छ। त्यसले गर्दा वरिपरिको भिडियोहरू बनाइरहेको हुन्छु नयाँ नयाँ। यतातिर कुखुरा चरिरहेको छ, अटो पनि आएको रहेछ। अटो चाहिँ किन आयो I don't know. Sir हेर्न सक्नुहुन्छ होइन हाम्रो वरिपरि कस्तो छ त, चारैतिर डाँडै डाँडाले घेरेको र बिचमा चाहिँ समथर भाग, जसलाई चाहिँ उपत्यका भन्ने गरिदिन्छ होइन। उपत्यका हाम्रो माथागढी उपत्यका, यो सराई बजार चाहिँ उपत्यका रहेको छ। माथागढीका अन्य भागहरू चाहिँ अलिक कोही डाँडा काँडामा पनि छ, कोही चाहिँ समथर भागमा पनि छ। हामी चाहिँ समथर भागमा छौँ, हामी चाहिँ तराई जस्तै समथर भागमा छौँ। यहाँ बारमा पनि तितेपाती लागेको छ र यहाँ पोल रहेको छ। चाहिँ घामको यो चन्द्रमा देखेको छ। चराहरू को हो को हो भनेर बोलाइरहेको छ होइन। सन्ध्या साँझको बेला परेको छ। म चाहिँ एक राउन्ड लाएर बजारतिरबाट घुम्दै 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 आज चाहिँ अर्कै बाटो चाहिँ घर आइपुगेको छु। अटो त्यहाँ रोकिएको छ। यहाँ पनि एउटा बारी थियो, तर अहिले यहाँ चाहिँ बन्जर जस्तो रहेको छ होइन, खेती गरिएको छैन। बाँझो, जहाँ चाहिँ खेतीपाती हुँदैन त्यस ठाउँलाई चाहिँ बाँझो भन्ने गरिन्छ। बाँझो खेतमा सलाम छ मायालाई पहिलो भेटमा भने जस्तै। ओहो, बाटो चाहिँ अलिक खतरै रहेछ यतातिर। विशेष गरी हाम्रो बारीमा चाहिँ आइपुगियो होइन। अब चाहिँ हात गोडा धोएर म चाहिँ रुमतिर प्रवेश गर्न गइरहेको छु। हाम्रो अङ्गुर घारी होइन, अङ्गुर चाहिँ बिस्तारै बिस्तारै ठुलो भइरहेको छ।
साथीहरू, अङ्गुर पाकेपछि हाम्रो घरतिर चाहिँ अङ्गुर खान आउनु होला, प्रशस्त मात्रामा छ सुपथ मूल्यमा होइन। उखुघारी अङ्गुरघारी धारा पानी आएको छ कि नै? ओहो, धारामा पनि पानी आएको छैन, पाइपमा आएको छ कि? पाइपमा पनि आएको छैन पानी। पानी कहाँ गयो? हर हर महादेव पानी पारिदेऊ होइन। अब माथि बाथरुममै गएर हात खुट्टा धुनु पर्ला, पानी परेको छैन। पानी नआउनाले बाँझै रह्यो खेत पनि, हुनै छाड्यो भेट पनि होइन। फाइनल्ली गाइस, म चाहिँ घरभित्र आइपुगेको छु। अब चाहिँ माथितिर जाँदैछु र यो मोबाइल चार्जमा राख्छु र अनि हात खुट्टा धुन बाथरुमतिर छिर्नेछु। आज चाहिँ बाहिर पानी परिरहेको छैन, पानी आएको छैन। मिटरमा पनि अर्कोमा पनि दुईवटै धारामा चाहिँ पानी बन्द भएको छ। नानी कति बेला आएको? ए, हाम्रो नानी चाहिँ आज रानी महल गएर आएको होइन। लास्टै गर्मी छ, म रुममा आइपुगेको छु। त साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाइदिनु होला भन्दै आगामी भिडियोसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल, जय नेपाल।